नमस्कार, स्वागत छ साँघु समाचारमा। सरकारमाथि प्रश्न, किन रोकियो कार्की आयोगको प्रतिवेदन? मिति 2082 भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुका साथै दोषीलाई कारबाही हुनुपर्ने माग राख्दै त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले मिति 2082 चैत 10 गते मंगलबार काठमाडौँको घण्टाघरमा प्रदर्शन गरेका हुन्। हस्ताक्षर संकलन सहित प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले जेनजी आन्दोलनका शहीद र घाइतेहरूलाई न्याय दिनका लागि तत्काल प्रतिवेदन सार्वजनिक हुनुपर्ने जनाएका छन्। उनीहरूले रगतको मूल्य कसैले बुझेन, प्रतिवेदन भने अझै देखिएन, प्रतिवेदन लुकाउन पाइँदैन, कार्की आयोगको प्रतिवेदन हाम्रो सूचनाको हक लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। तत्काल प्रतिवेदन सार्वजनिक नभए कडा आन्दोलन गर्ने त्रिचन्द्र क्याम्पसका सोबियु सभापति गोविन्द कोइरालाले बताउनुभयो।
आन्दोलन र सेप्टेम्बर 9 को घटनालाई चाहिँ निष्पक्ष छानबिन गर्ने र कारवाही सिफारिस र अथवा कारवाही गर्ने भन्ने चाहिँ दोस्रो काम उहाँको थियो। त्यो दोस्रो काममा चाहिँ उहाँले गौरीबहादुर कार्की सम्माननीय पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले चाहिँ यो जाँचबुझ आयोग गठन भयो र त्यसले चाहिँ प्रतिवेदन निकालिसकेको अवस्था छ। यो प्रतिवेदन निकालिसकेपछि सुशीला कार्कीको सरकारले अब नयाँ सरकारलाई हस्तान्तरण गर्दैछ, होइन, आफ्नो सरकार नयाँ म्यान्डेट पाएको सरकार आएको छ। यो सरकारले चाहिँ सुशीला कार्कीको सरकारले चाहिँ आफ्नो जुन प्रतिवेदन छ त्यो चाहिँ लुकाइरहन मिल्दैन, किनभने उहाँको दोस्रो काम भनेको यो प्रतिवेदनलाई सार्वजनिक गर्नु हो। किनभने हामीले हाम्रो right to act, right to information, हामीले सूचनाको हकले पनि यो दिन्छ। त्यसैले चाहिँ हामीले शान्तिपूर्वक तरिकाले आज विद्यार्थीहरूले हस्ताक्षर सङ्कलन कार्यक्रम पनि गऱ्यौँ र हामीले यो हस्ताक्षर सङ्कलन चाहिँ प्रधानमन्त्रीज्यूलाई बुझाउँछौँ। यो यदि कुनै पनि सरकार, एमाले, काङ्ग्रेस, राजसभा जसुकैको सरकार आओस्, त्यो सरकारले यो प्रतिवेदन सार्वजनिक नगर्ने हो भने त्यो सरकारले प्रतिवेदन दिइसकेपछि यसले चाहिँ दुधको साक्षी बिरालो जस्तो हुन्छ। उसले आफ्नो प्रतिवेदनमा भएका नामहरू यदि गलत क्रियाकलापमा छ भने त्यो नामहरू चाहिँ उसले हटाउने प्रयास गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ, विद्यार्थीहरूलाई लागेको छ। र यो आन्दोलनमा जेनजीहरूलाई मार्ने, हाम्रा विद्यार्थी साथीहरूलाई मार्न कसले म्यान्डेट दियो, कसले त्यो मार्नको लागि चाहिँ उक्सायो, कसले चाहिँ आदेश दियो भन्ने कुरा हामी जान्न चाहन्छौँ। त्यसैले सुशीला कार्कीकै सरकार हुँदाखेरि नै यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गरिनुपर्छ। गरिएन भने योभन्दा चरम आन्दोलन चाहिँ हामी गर्छौँ।
मिति 2082 भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि सरकारले उक्त प्रतिवेदन अध्ययन गर्ने गरी ग्रहण गर्ने निर्णय गरेको थियो। प्रतिवेदन बुझे पनि सरकारले सार्वजनिक नगर्दा युवाहरूले यसअघिको प्रतिवेदन जस्तै दराजमा नै थन्किने हो कि भन्ने आशंका गरेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
सांसद शपथका लागि तयारी पूरा, चैत्र 12मा शपथ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। मिति 2082 चैत 10 गते मंगलबार सिंहदरबारमा निर्माण भइरहेको संसद भवनको हालसम्मको तयारीबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै संसद सचिवालयले शपथ र सभाका लागि प्रारम्भिक बैठकका लागि बहुउद्देशीय हलमा आवश्यक सम्पूर्ण तयारी गरिएको जनाएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभाको मुख्य हल निर्माण नभएका कारण बहुउद्देशीय हलमा नै प्रारम्भिक चरणका बैठकहरू बस्नेछन्। त्यसका लागि सीटहरू, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायतको व्यवस्थापन भइरहेको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
अब यहाँहरूलाई जानकारी भएकै विषय हो, प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामी यो अहिले जुन उभिरहेछौँ यो बहुउद्देशीय हलमा नै प्रतिनिधि सभाका बैठकहरू बस्ने हुन् र साथसाथै शपथ पनि यही हलमा नै हुने हो। यसको तयारीको सन्दर्भमा चाहिँ विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ, जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई। त्यसै गरेर सुरक्षा व्यवस्थापनको काम पनि लगभग लगभग सकिएको अवस्था छ, आवश्यक सामान्यहरू भइसकेको छ। निर्माण सम्पन्न भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि यो शपथ लिने अगाडि 1-2 घन्टा अगाडिसम्म निरन्तर चलिरहन्छ। जस्तो फोटो पत्रकार साथीहरूलाई कहाँनिर राख्ने, पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि सकेसम्म व्यवस्थापन गरौँ भन्ने नै छ। त्यति मात्रै नभएर अहिले जुन हामी यहाँ छौँ यो चाहिँ इमर्जेन्सी सेटअपको रूपमा गरिएको हो। यहाँ हामीलाई एकदम सोफिस्टिकेटेड रूपमा कुनै पनि सुविधा उपलब्ध छैन, सामान्य इन्टरनेट सुविधा उपलब्ध छ। इभन क्यान्टिन पनि यहाँ सामान्य मात्रै उपलब्ध हुन्छ, अलिकति राम्रो अलिकति गुणस्तरीय सर्भिस यहाँ उपलब्ध तत्कालै हुन पनि अलिकति समस्या देखिएको छ। कार्यव्यवस्था महाशाखा शाखा यो हलसँगै एट्याच भएको त्यहाँ रुममा चाहिँ सानो रुममा चाहिँ बस्दैछ, त्यहाँबाट कार्य सम्पादन गर्छ। त्यसै गरेर कार्य परामर्श व्यवस्थापन समिति को हल पनि यही हलको ठ्याक्क पछाडिपट्टि रहेको छ, त्यो सेटअप हुँदैछ। त्यसै गरेर सामान्य सभामुखज्यू बस्नको लागि यसैसँग पछाडिपट्टि केही कोठाहरू व्यवस्थापन गरिएको छ। हामीहरू यता बाहिर कोरिडोरमा प्यासेजमा हामीहरू चाहिँ केही सेटअपहरू गर्दैछौँ, खास गरी केही मेचहरू राखेर अलिकति त्यहाँ पनि हामीहरू त्यहाँ पनि अलिकति बस्न योग्य बनाउने भनेर अगाडि बढिरहेका छौँ। प्रतिनिधि सभाको सभाकक्ष नबनिन्जेल यही नै हल हो, त्यो कहिले बन्छ भनेर अहिले भन्न पनि सकिन्न। निर्माण कार्य जारी छ, त्यसको अर्को व्यवस्था नभएपछि जहिलेसम्म बन्दैन तहिलेसम्म प्रतिनिधि सभाको बैठक बस्ने यही हल हो। सामान्यतया शपथ यहीँ र पहिलो अधिवेशन यहीँ नै बित्ने जस्तो देखिन्छ, किनभने तलको कार्यप्रगति अनुभूत गर्ने गरेर अन्तिम उस निष्कर्ष जस्तोमा छैन, पूर्णतातर्फमा छैन। त्यसकारण कम्तीमा पनि पहिलो अधिवेशन प्रतिनिधि सभाको यही हलबाट जाने देखिन्छ।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ मिति 2082 चैत्र 12 गते बहुउद्देश्यीय हलमा नै हुने संसद सचिवालयले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
कांग्रेस सभापति थापाद्वारा पार्टीको 15औं महाधिवेशन भदौमा गर्ने प्रस्ताव। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी भाद्रमा पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। मिति 2082 चैत 10 गते मंगलबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले कार्यतालिका सहित मिति 2083 भाद्र 24, 25 र 26 गते पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको हो। सभापति थापाले प्रस्तुत गर्नुभएको कार्यतालिकामा वैशाख 1 देखि मसान्तसम्म क्रियाशील सदस्यता नवीकरण र वितरण गर्ने, असार 15 गते केन्द्रले क्रियाशील सदस्यता छानबिन सक्ने र असार मसान्तमा क्रियाशील सदस्यता वितरण निर्वाचन समितिलाई बुझाउने उल्लेख गरिएको छ। त्यस्तै साउन 6 गतेबाट गाउँ नगर ओडा अधिवेशन हुँदै प्रदेश प्रतिनिधि सभा क्षेत्र जिल्ला हुँदै भदौ 15 र 16 गते प्रदेश अधिवेशन गर्ने सभापति थापाको प्रस्ताव रहेको छ। त्यसैगरी सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर राजीनामा दिएको भन्दै राजीनामा दिने निर्णय कुनै हतार र हताशको नभएको जिकिर गर्नुभयो। आफूले निर्वाचन लगत्तै राजीनामा दिन चाहे पनि केही प्राविधिक कारणले आफू रोकिएको उहाँको भनाइ छ। सभापति थापाले निर्वाचनमा टिकट नपाएका नेताहरूले पार्टीका उम्मेद्वारहरूलाई असहयोग गरेको भन्दै असन्तोष जनाउनुभयो। उहाँले निर्वाचनको परिणाम अनुसार सुविधाजनक ढंगबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने म्यान्डेट प्राप्त भएको प्रति रासोपालाई बधाई दिँदै संविधानको मर्म र भावना र विद्रोहको मर्म अनुसार सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्ने शुभेच्छा समेत प्रकट गर्नुभयो।
विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गर्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने, जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरोकारको वा प्राथमिकताका विषयहरू रहेनन्। जो साथीहरू अत्यन्त प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसका निम्ति लाग्नुभयो, खट्नुभयो, ती साथीहरूको राय मेरा निम्ति स्वाभाविक रूपमा शिरोधार्य रहने नै भए। र म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ। आएको भोलिपल्ट या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो, हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो, हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो। यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराको एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली कङ्ग्रेस पार्टीको सभापति हुँ, म यो टिमको क्याप्टेन हुँ र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो। यो भएको भए के हुन्थ्यो, त्यो भएको भए के हुन्थ्यो भन्ने विश्लेषणका ठाउँहरू छन्। तर पनि जवाफदेहिता भनेको मैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा मैले अनौपचारिक छलफलमा पनि मेरो पार्टीको आदरणीय उपसभापतिजी, अर्को उपसभापतिजी, महामन्त्रीजी लगायतका सभामन्त्री जति नेताहरूसँग मेरो भेटघाट भयो, मैले लगातार यही नै कुराहरू भनिरहेँ र औपचारिक रूपमा पनि मैले केन्द्रीय समितिभित्र त्यस कारणले गर्दा मेरो आफ्नो राजीनामा बुझाएँ। डेमोक्रेसीमा इलेक्सनमा सहभागी भएर जुन कमिटमेन्ट देखाउनु भएको छ, म त्यो प्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यो निर्वाचनबाट सुविधाजनक ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन् बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ।
त्यस्तै सभापति थापाले भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्न नहुने पनि बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
सशस्त्र प्रहरीका लागि स्पष्ट भूमिका सहितको कानून बन्ने विश्वास महानिरीक्षक अर्याल। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका सहितको कानून बन्ने विश्वास व्यक्त गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 बाहिनी पशुपतिनाथ बाहिनी मुख्यालयको 22औं वार्षिकोत्सवका अवसरमा मिति 2082 चैत 10 गते मंगलबार नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले यसअघि संगठनको स्पष्ट भूमिका सहितको कानूनको मस्यौदा सरकारलाई पठाए पनि कानून बन्न नसकेको भन्दै अबको नयाँ संसदले स्पष्ट अधिकार र भूमिका सहितको कानूनलाई अघि बढाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भाद्र 23 र 24 को घटनादेखि निर्वाचन सम्पन्न गर्ने अवस्थासम्म सशस्त्र प्रहरीले खेलेको प्रभावकारी भूमिकाका कारण देश स्थिरतामा हिँड्न सुरु गरेको उल्लेख गर्नुभयो। सबै सुरक्षा निकायका कारण देशमा एक थोपा रगत नबगी निर्वाचन गर्न सफल भएको भन्दै अर्यालले आगामी दिनमा देशको रक्षा गर्नको लागि सुरक्षा फौज तयार, तत्पर र सक्षम रहेको धारणा राख्नुभयो।
ड्राफ्ट गरेका थियौँ। सशस्त्र प्रहरी बलको ऐन जुन चाहिँ हामीले ड्राफ्ट गरेका थियौँ, यसमा सशस्त्र प्रहरी बलको स्पष्ट भूमिकाको बारेमा हामीले लेखी पठाएका छौँ। विशेष कारणले गर्दाखेरि संसदबाट त्यो आउन सकेन, तर आगामी संसदहरूमा त्यो ऐनमा सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका, यसका कानुनी अधिकारहरू, सेवा सुविधा जस्तो 16 वर्ष पेन्सनदेखि 30 वर्ष अवधि, सरुवा बढुवालाई पनि ऐनमै राख्ने गरी एउटा जुन खालको बनाइएको छ, त्यो चाँडै नै अब आउने सांसदबाट पास हुन्छ भन्ने सङ्गठनले विश्वास लिएको छ। सङ्गठनमा सिनियरिटीको कुरा पनि आउँछ। सिनियर त हुनै पर्दछ, तर सिनियरिटी सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलतामा पनि अब्बल हुन आवश्यक छ। अब्बल अफिसरलाई नेतृत्व वर्गमा पुर्याउनु सङ्गठनले लक्ष्य लिएको छ। सशस्त्र प्रहरी बल नेपालले राष्ट्र सार्वभौम सत्ता, सिमाना रक्षा र संविधानको रक्षाप्रति सदैव अहोरात्र खटिरहेको छ र सधैँ खटिरहने नै छ। राजधानी जस्तो संवेदनशील स्थानमा विभिन्न हुल, दङ्गा तथा भिडका आन्दोलनहरू समय समयमा भइराख्छन्। सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी ऐन 2058 को दफा 6 घमा सशस्त्र प्रहरी बलको स्पष्ट म्यान्डेट नेपालको कुनै ठाउँमा, नेपालको कुनै भागमा भएको वा हुन सक्ने दङ्गा नियन्त्रण गर्न भन्ने उल्लेख भएको छ। त्यसकारणले यो बल अहिले परिचालन हुँदाखेरि हामी भिडमा पनि हुलमा पनि परिचालन भइरहेको अवस्था छ। यो निर्वाचनको भदौ 23-24 गतेको घटनादेखि निर्वाचन सम्पन्न नभएसम्मको लागि जुन खालको एउटा अवस्था थियो निर्वाचन पुरा गर्नलाई यहाँहरूले सिरियसली सबैजना खटिएर बस्नुभएको थियो। आज एउटा अवस्था आएको छ, देश स्थिरतामा हिँड्न सुरु गरेको छ। अब यहाँहरू सबैलाई चाहिँ मैले यो काम गरेर सबै सुरक्षा निकायले हामीले यो काम गर्न सफल बनायौँ। देशमा निर्वाचन बिना रगत बगिकन चाहिँ निर्वाचन गरेर हामी सफल भयौँ। हामी चाहिँ देशको लागि रक्षा गर्नको लागि सुरक्षा फौज तयार छ, तत्पर छ र सक्षम छ भन्ने कुराको यो एउटा राम्रो उदाहरण हो। यसको लागि जवान लेभलसम्म नै गर्व गर्ने वातावरण बनाउनको लागि सबै कमान्डरहरूले सोही अनुसारको ब्रिफिङ गर्नुहुन पनि म यो अवसरमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा पशुपतिनाथ बाहिनी मुख्यालयका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा सीमा व्यापार तयारीप्रति आपत्ति। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र हुँदै भारत र चीनबीच पुनः सीमा व्यापार सञ्चालन गर्ने तयारीप्रति विद्यार्थी संगठनले गम्भीर आपत्ति जनाएको छ। संगठनका अध्यक्ष वीरेन्द्र शाहद्वारा जारी प्रेस वक्तव्यमा नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतासँग प्रत्यक्ष सम्बन्ध राख्ने उक्त क्षेत्रमा नेपाललाई जानकारी नै नदिई भारत र चीनबीच द्विपक्षीय सहमतिका आधारमा व्यापार पुनः सञ्चालन गर्ने तयारी हुनु नेपालको अधिकारमाथिको ठाडो हस्तक्षेप भएको उल्लेख गरिएको छ। वक्तव्यमा भनिएको छ, नेपालको भूमि सम्बन्धी संवेदनशील विषयमा नेपाललाई पूर्ण रूपमा बेवास्ता गरी गरिने यस्ता गतिविधि अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत मूल्य, मान्यता र पारस्परिक सह अस्तित्वको सिद्धान्त विपरीत छन्। संगठनले छिमेकी मुलुकहरूको यस कदमप्रति कडा विरोध जनाएको छ। वक्तव्यमा तत्कालीन सरकारको मौनतालाई दुखद र लज्जास्पद भन्दै त्यसप्रति खेद प्रकट गरिएको छ। संगठनले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नेपालले उक्त भूभागमाथि आफ्नो अधिकार प्रस्तुत गर्दै आएको स्मरण गराउँदै त्यस क्षेत्रमा हुने कुनै पनि अतिक्रमण अस्वीकार्य हुने स्पष्ट पारेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
बागमती नदीमा बेपत्ता भएका स्याङतानको शव 3 दिनपछि फेला। रौतहटको चन्द्रपुर नगरपालिका 1 नुन्थर स्थित बागमती नदीमा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका 40 वर्षीय कामी सिंह स्याङतानको शव मिति 2082 चैत्र 10 गते मंगलबार फेला परेको छ। मिति 2082 चैत 7 गते बुधबार माछा मार्ने क्रममा बेपत्ता भएका सर्लाहीको बागमती नगरपालिका 4 नयाँ बस्ती निवासी स्याङतानको शव 3 दिनपछि फेला परेको हो। नदीमा डुबेर बेपत्ता भएका स्याङतानको खोजीका लागि नेपाली नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली परिचालन गरिएको थियो। नुनथरको झोलुङ्गे पुलबाट करिब 100 मिटर उत्तरतर्फ बागमती नदीको पानीमा तैरिरहेको अवस्थामा स्याङतानको शव फेला परेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि चन्द्रनिगाहपुर सरकारी अस्पताल पठाइएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा सैन्य विमान दुर्घटना, ठूलो संख्यामा मानवीय क्षति। कोलम्बियाको दक्षिणी क्षेत्रमा सैनिक जवानहरू बोकेको एउटा सैन्य विमान उडान भर्ने क्रममा दुर्घटनाग्रस्त भएको छ। सन् 2026 मार्च 23 तारिक सोमबार भएको यस दुखद दुर्घटनामा 66 जनाको मृत्यु भएको र धेरै व्यक्तिहरू घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कोलम्बियाका रक्षा मन्त्री पेड्रो ए सान्चेजका अनुसार हर्कुलस नामको उक्त सैन्य विमान उडान भर्ने क्रममा दुर्घटनामा परेको हो। विमानले सैनिक जवानहरू ओसार पसार गरिरहेको थियो। दुर्घटनामा परेकाहरूको यकिन संख्याबारे फरक फरक विवरणहरू बाहिर आएका छन्। कोलम्बियाली एरोस्पेस फोर्सले यसबारेमा सामाजिक सञ्जाल एक्स मार्फत 6 जना चालक दलका सदस्यहरूको मृत्यु भएको पुष्टि गरेको छ। यद्यपि समाचार संस्था रोइटर्सले सैन्य स्रोतलाई उद्धृत गर्दै सोमबार साँझसम्म मृतकको संख्या 66 पुगेको जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अमेरिका र इजरायलद्वारा इरान विरुद्ध सैन्य हमला जारी, प्रतिकारमा इरान। संयुक्त राज्य अमेरिका र इजरायलले सन् 2026 मार्च 23 तारिक सोमबार इरान विरुद्ध आफ्नो सैन्य हमला जारी राखेका छन्। इरानले भने अपरेसन टु प्रमिस 4 अन्तर्गत अमेरिकी र इजरायली विरुद्ध आक्रमण सुरु गरेको छ। अमेरिकी केन्द्रीय कमान्डले मार्च 23 तारिक सोमबार इरानको ड्रोन पूर्वाधारलाई लक्षित गरी गरिएको सटीक हमलाहरू देखाउने नयाँ फुटेज जारी गरेको थियो, जसमा प्रक्षेपण स्थलहरू र मानवरहित हवाई अपरेसनसँग सम्बन्धित प्रमुख सुविधाहरू समावेश छन्। The times of इजरायलको रिपोर्ट अनुसार इजरायल रक्षा बलले एक विज्ञप्तिमा इरानी राजधानी तेहरानमा पूर्वाधार विरुद्ध आक्रमण गरेको र इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सलाई लक्षित गरेको बताएको छ। यता इरानको आईआरजीसीले सोमबार एक विज्ञप्तिमा अपरेसन टु प्रमिस 4 को 75औं, 76औं र 77औं आक्रमणको लहरहरू सञ्चालन गरेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अमेरिका र इरानको विरोधाभासपूर्ण बयानबीच अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा व्यापक उतार चढाव। अमेरिका र इरान बीचको विरोधाभासपूर्ण बयानबाजीका कारण सन् 2026 मार्च 23 तारिक सोमबार अन्तर्राष्ट्रिय ऊर्जा बजारमा व्यापक अस्थिरता देखिएको छ। कच्चा तेल र प्राकृतिक ग्यासको मूल्यमा एकै दिनमा भारी गिरावट र पुनः वृद्धि देखिएपछि लगानीकर्ताहरूमा अन्यल सिर्जना भएको छ। मार्च 23 तारिक सोमबार कारोबारको सुरुवाती समयमा मध्यपूर्वमा बढ्दो तनावका कारण ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 113 अमेरिकी डलर नाघेको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग अघिल्लो दुई दिनमा धेरै राम्रो र फलदायी कुराकानी भएको र इरानी पावर स्टेशनहरूमा गर्ने भनिएको आक्रमण 5 दिनका लागि पछि सारिएको बताएपछि बजारमा परिवर्तन आयो। राष्ट्रपति ट्रम्पको बयान लगत्तै लन्डनमा कारोबार हुने ब्रेन्ट क्रुडको मूल्य 10% भन्दा बढीले घटेर प्रति ब्यारेल $100 भन्दा तल झरेको थियो। तर यो राहत धेरै समय टिक्न सकेन। इरानले अमेरिकासँग कुनै पनि प्रकारको वार्ता र सम्पर्क भएको कुरालाई तुरुन्तै खण्डन गरेपछि बजार फेरि तातियो। इरानको खण्डनपछि ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारल $105 सम्म पुग्यो र अन्त्यमा $101 आसपासमा रहेर कारोबार भयो।
तेलसँगै युरोपेली प्राकृतिक ग्यासको मूल्यमा पनि यस्तै उतार चढाव देखियो। बजार विश्लेषकहरूका अनुसार ऊर्जा बजार अहिले पूर्ण रूपमा भू राजनीतिक घटनाक्रममा निर्भर छ। अमेरिका र इरान बीचको यो खिचातानीले गर्दा आउने दिनमा मूल्य अझै अस्थिर रहने देखिएको छ। हवस् त, आजको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।